साथीहरू, यो हो डाक्टर अजय यादव डायबिटिज केयरको स्वास्थ्य सन्देश। बजारमा छ्यापछ्यापी पाउने शीर्ष 10 खाना जुन संसारकै सबैभन्दा अस्वस्थ खाना मध्येमा पर्छ, जुन स्वास्थ्यको लागि एकदमै नराम्रो हो र अहिले बढ्दो रोगहरू जस्तै सुगर, ब्लड प्रेसर, क्यान्सर गराउने प्रमुख खाना मध्येमा पर्छ। के होला? 1 देखि 10 सम्म क्रमशःको आधारमा अनुमान गर्नुहोस् त।
पानीपुरी।
पानीपुरी 10 सम्म पर्दैन, 1 देखि 10 सम्म पर्दैन, तर 1 देखि 20 मा म राख्छु। म 1 देखि 20 मा चाहिँ राख्छु।
चिप्सहरू।
चिप्स चाहिँ 10 नम्बरमा, आलु चिप्स होइन, आलु चिप्स चाहिँ 10 नम्बरमा पर्छ है त।
बिस्किट।
बिस्किट र कुकिज जुन हुन्छ नि, त्यो चाहिँ 8 नम्बरमा, किनभने मैदाले बनेको हुन्छ नि, त्यो पनि एकदमै त्यसमा चिनी पनि हालेको हुन्छ, एकदमै अस्वस्थ हो है, 8 नम्बरमा पर्छ।
बर्गर।
बर्गर चाहिँ 7 नम्बरमा है, बर्गर चाहिँ 7 नम्बरमा पर्छ। त्यो पनि एकदमै खाइरहेछ नि आजकल है बर्गर, त्यो पनि मैदाले नै बनेको हुन्छ, पाउरोटीहरू हुन्छ, त्यो पनि एकदमै भयो।
पानीपुरी।
पानीपुरी चाहिँ हुनुपर्ने हो, तर 1 देखि 20 मा पर्छ त्यो पनि, तर 1 देखि 10 मा चाहिँ पर्दैन। त्यो पनि एकदमै खान्छ नि पानीपुरी होइन, त्यही हातले पैसा लिएर आउँछ, त्यही हातले चाहिँ बनाएर आउँछ, त्यो पनि एकदमै अनहेल्दी हो है त्यो है, एकदमै स्वास्थ्यको लागि राम्रो होइन है।
आइसक्रिम।
आइसक्रिम चाहिँ तेस्रो नम्बरमा है, तेस्रो नम्बर, त्यसमा पनि प्रिजर्भेटिभहरू धेरै हुन्छ कि, र अर्को चाहिँ चिनी पनि धेरै हुन्छ त्यसमा है त। त्यो
मोमो।
3 नम्बरमा पर्छ आइसक्रिम है त।
मोमो चाउमिन सर।
मोमो चाउमिन पनि हुनुपर्ने हो है, तर 1 देखि 20 मा पर्छ, 1 देखि 10 मा होइन कि 1 देखि 20 मा चाहिँ पर्छ, मोमो चाउमिन पनि पर्छ।
Pizza burger.
Pizza burger चाहिँ 1 देखि 10 मा होइन, त्यो पनि चाहिँ छ, त्यो पनि चाहिँ 1 देखि 20 मा चाहिँ त्यो पनि पर्छ, 10 देखि 20 मा त्यो पनि छ।
केक।
केक पनि धेरै चाहिँ खाइरहेछ होइन आजकल, केक चाहिँ पर्छ 9 नम्बरमा है।
पाउरोटी सर।
पाउरोटी है, पाउरोटी चाहिँ 4 नम्बरमा, जुन सेतो पाउरोटी भन्छौँ नि र खैरो पाउरोटी आउँछ नि, त्यो दुइटै एउटै हो कि। त्यो खैरो पाउरोटीमा चाहिँ सेतो पाउरोटीमा त्यो खैरो रङ मिलाएको, एकचोटि पाउरोटीको प्याकेट पल्टाएर हेर्नुभयो भने त्यहाँ चाहिँ के लेखेको हुन्छ, 150 कलर ए भनेपछि त्यो के हो भनेपछि त्यो सेतो पाउरोटी नै हो, तर त्यसमा चाहिँ 150 कलर जुन छ नि खैरो कलर चाहिँ हालेको हो कि त्यसमा है त। 4 नम्बरमा पर्छ अस्वस्थ खानामा।
मिठाईहरू।
मिठाईहरू पनि 10 देखि 20 सम्म, 10 पछि चाहिँ पर्छ त्यसमा पनि मिठाईहरू, किनभने त्यसमा पनि चिनीहरू धेरै हुन्छ नि त होइन। 1 देखि 20 मा राख्नुभयो भने 1 देखि 10 भन्दा पनि 1 देखि 20 मा चाहिँ मिठाईहरू पनि पर्छ।
Donut sir.
Donut चाहिँ 6 नम्बरमा है, 6 नम्बर मैदा चिनी है त, 6 नम्बर भयो।
प्रिजर्भ गरेको मासुहरू।
प्रिजर्भ गरेको हो यो चाहिँ जुन भाटभटेनीमा पाउँछ नि, प्रशोधित खाना भन्छ, प्रशोधित मासु, अति प्रशोधित मासुहरू पनि हुन्छ, त्यसमा प्रिजर्भेटिभहरू हालेको हुन्छ कि नबिग्रोस् भनेर, र फ्रिजमा हालेको हुन्छ नि। पहिला मोमोहरू पनि आफै बनाउँथ्यो नि पसलमा, पसलहरूमा चाहिँ आफै बनाउँथ्यो होइन, आजकल सब भाटभटेनीबाट लिएर आउँछ नि त्यो प्रशोधित मोमो मासुहरू सबै भाटभटेनीबाट युज गर्छ, त्यो चाहिँ 2 नम्बरमा पर्छ।
सर फ्रेन्च फ्राइज, त्यो आलुको भुजिया टाइप्स।
त्यो फ्रेन्च फ्राई जुन हुन्छ नि, अब फ्रेन्च फ्राई भन्छ हाम्रो, त्यो आलु भुजिया नै हो होइन, त्यो जुन फ्राई गरेको हुन्छ नि त्यो तेल चाहिँ एकदमै, एउटा त आलु भएन, अर्को चाहिँ त्यो तेल चाहिँ नि पटक पटक चाहिँ तताएको हुन्छ कि, त्यो पटक पटक तताएको हुनाले त्यसमा अरू फ्रेन्च फ्राईमा त प्रिजर्भेटिभ पनि हालेको हुन्छ नबिग्रोस् भनेर, केमिकलहरू पनि हालेको हुन्छ कि हो, र फ्रिजमा हालेको त्यो पनि अति प्रशोधित नै हो है, त्यो चाहिँ 5 नम्बरमा पर्छ। 1 नम्बर बाँकी भयो, 10वटामा हामीले चाहिँ 9वटा अनुमान गरिसक्यौँ, 1 नम्बर चाहिँ बाँकी छ। के होला 1 नम्बर? सबैभन्दा अस्वस्थ, तर मान्छेहरूले धेरै खाइरहेछ, जहाँ जानु आजकल त्यही खानाहरू दिइरहेछ।
चक्लेटहरू।
चक्लेटहरू चाहिँ छ त्यसमा 1 देखि 20-30 मा त्यो पनि पर्छ होइन, धेरै चाहिँ त्यो पनि खानु राम्रो होइन, त्यसमा पनि चिनी हालेको हुन्छ होइन।
सर पेय पदार्थ, चिसो पेय पदार्थहरू।
चिसो पेय पदार्थ है, त्यो चाहिँ 1 नम्बरमा हो है। चिसो पेय पदार्थ जति पनि यो कोक, फेन्टा, यो जुसहरू, मिरिन्डा, सबै त्यो थरी थरी नामको जुन आउँछ नि चिसो पेय पदार्थहरू, इनर्जी ड्रिङ्क्सहरू पनि आउँछ नि, रेड बुल, त्यसपछि स्टिङ होइन, सबै त्यो भनेको चिनीको मात्रा धेरै हुन्छ कि। हामी चाहिँ हाम्रो बानी के छ भने नि, त्यो हेर्दैनौँ कि पछाडि पल्टाएर जुन खानेकुराहरूमा नि हेर्दैनौँ कुनमा के कति मात्रा छ भनेर। ठ्याक्क त्यो कोकोलाहरूमा हेर्नुभयो भने नि अथवा कुनै पनि त्यो चिसो पेय पदार्थमा त्यसमा 100 एमएलमा 11 ग्राम त्यो चिनी हो कि है, चिनी हो, त्यो 11 ग्राम चिनी हुन्छ कि खास। हामीलाई चाहिने भनेको दिनभरिमा 50 ग्राम हो, सबै खानाहरूबाट त्यो चाहिएको होइन। त्यो थपेर चाहिँ चिनी खानु हुँदैन है। सबभन्दा अस्वस्थ भनेकै चिनी हो कि है। त्यसले गर्दा सकेसम्म चाहिँ चिनी त खानै हुँदैन होइन। दुईवटा कुरा छ, सबभन्दा अस्वस्थ चाहिँ खानामा चिनी पर्छ हो, र सबभन्दा स्वास्थ्यको लागि राम्रो भनेको जुन हिँडाइ छ नि, जुन हामी हिँड्छौँ नि, त्यो हिँडाइ भनेको दबाई नै हो कि खास, रोग नलाग्ने दबाई हो कि। सबभन्दा राम्रो व्यायाम भन्छौँ नि, शारीरिक व्यायाम, त्यो चाहिँ हिँडाइ हो कि हो। र चिसो पेय पदार्थ जति पनि आउँछन्, जुस, यो थरी थरी नाम गरेको आउँछ नि त होइन। र यो कम्पनीहरू चाहिँ हामीभन्दा बाठो बन्छ नि त होइन। अब कोकहरू खानु हुँदैन भनेर त्यो सबै सामाजिक सञ्जालहरूमा आइरहेछ नि त होइन। तिनीहरू के हो, डाइट कोक बनायो कि, डाइट कोक यो कोकभन्दा पनि डेन्जर हुन्छ कि स्वास्थ्यको लागि। त्यसले गर्दा हो चिसो पेय पदार्थ चाहिँ एकदमै नराम्रो हो कि स्वास्थ्यको लागि, त्यो चाहिँ नम्बर 1 मा पर्छ। यदि खाइरहनु भएको छ भने आजदेखि चाहिँ बन्द गरौँ है त। धन्यवाद।